विविध सूचना, मनोरञ्जन अनि जानकारीका लागि हामीलाई सब्सक्राइब गर्नुहोला।
भाग्य शीर्षकको यसभन्दा पहिले पनि मैले साथीहरूलाई सुनाएको छु। त्यो कविता यहाँ प्रस्तुत गर्छु, सुनिदिनु होला। भाग्य। हरेक रात कोठामा फर्केर खुसी खोज्न भौतारिएका आफ्नै पैताला सुमसुमाउँछु। हरेक रात कोठामा फर्केर खुसी खोज्न भौतारिएका आफ्नै पैताला सुमसुमाउँछु। जब चोटका दागहरूमा औला अडिन्छन्, जब चोटका दागहरूमा औला अडिन्छन्, आफ्नै पैतालाको दया लागेर आउँछ। बल्ल थाहा पायो नि पैताला, बल्ल थाहा पायो नि पैताला, हिमालको काखमा माथिए जस्तो नहुँदो रहेछ जीवन, हिमालको काखमा माथिए जस्तो नहुँदो रहेछ जीवन, माटोको साथमा उफ्रे जस्तो नहुँदो रहेछ जीवन। हिजो पो तिमी मेरो थियौ, हिजो पो तिमी मेरो थियौ, म तिम्रो मालिक थिएँ पैताला। हिजो पो तिमी मेरो थियौ, म तिम्रो मालिक थिएँ पैताला। आज म नै मालिकको भएको छु, आज म नै मालिकको भएको छु। मन्दिरको कोखैको बाको घर छोडेर, मन्दिरको कोखैको बाको घर छोडेर मस्जिदको कोखैको मालिकको डेरामा छु। सायद भाग्यमा देश नलेखिएको भएर होला। हरेक राति खबुजमाथि पेट भोकसँग युद्ध लड्दा, हरेक राति खबुजमाथि पेट भोकसँग युद्ध लड्दा, मनले यति सोध्छ आमा, हरेक बिहान हरेक साँझ डाडु पनि चलाउँदा, हरेक बिहान हरेक साँझ डाडु पनि चलाउँदा, तिमीले मलाई नसम्झिदिए हुन्थ्यो, तिमीले मलाई नसम्झिदिए हुन्थ्यो। जब तिमीलाई सम्झिन्छु भित्ताको ऐनामा अडिन्छन् आँखा, जब तिमीलाई सम्झिन्छु भित्ताको ऐनामा अडिन्छन् आँखा। हरेक पटक तिमीलाई सम्झिँदा ऐनाको आकृति बगिरहेको हुन्छ, हरेक पटक तिमीलाई सम्झिँदा ऐनाको आकृति बगिरहेको हुन्छ। यस्तो लाग्छ सायद भाग्यमा बगिरहनु लेखेको भएर होला। हावाले धुलो सर्दा, सानो कसर पर्दा, तिमीले पछ्यौरीको खुर्कोमा थुक लगाई लगाई बचाइराखेका यी आँखाबाट। हावाले धुलो सर्दा, सानो कसिङ्गर पर्दा, तिमीले पछ्यौरीको खुर्कोमा थुक लगाई लगाई बचाइराखेका यी आँखाबाट आँसु नझरोस् भन्थ्यौ, रुन नपरोस् भन्थ्यौ। तर आमा, कारखानाका आगोका लप्काहरूले मेरै आँखा ताक्छन्, मालिकको क्षुद्र मनले मेरै आँखा ताक्छ। तिमीले पँधेरोबाट खेप हालेर पानी बोकेको सम्झिन्छु, तिमीले पँधेरोबाट खेप हालेर पानी बोकेको सम्झिन्छु। अनि यता त्यस्तै गर्छन् मेरा आँखाहरूले, खेप हालेरै झझल्को उतार्छन् आँखामा, खेप हालेरै झझल्को उतार्छन् आँखामा, र रातभर पहिरो बोक्छन् आँखाका डिलहरू, र रातभर पहिरो बोक्छन् आँखाका डिलहरू। सोध्छु किन मिल्दैन होला बाले बर्खायाममा खेतको डिलमा आली लगाए जस्तै, सोध्छु किन मिल्दैन होला बाले बर्खाभरि खेतको डिलमा आली लगाए जस्तै यी आँखाको डिलमा आली लगाउन, सायद भाग्यमा खुसी नलेखिएको भएर होला। आमा तिमीले मधुसमा लुकाएर राखेको मिश्री र नरिवल, आमा तिमीले मधुसमा लुकाएर राखेको मिश्री र नरिवल तिम्रो दाँतले टोक्दैन होला अचेल। आमा तिमीले मधुसमा लुकाएर राखेको मिश्री र नरिवल तिम्रो दाँतले टोक्दैन होला अचेल। तिमी मधुस खोल्थ्यौ, म दगुर्दै पुग्थेँ, तिमी मधुस खोल्थ्यौ, म दगुर्दै पुग्थेँ। एक टुक्रो मिश्री दिन्थ्यौ, म नाच्दै निस्किन्थेँ, एक टुक्रो मिश्री दिन्थ्यौ, म नाच्दै निस्किन्थेँ। बुढो भयो अझै नाच्छ भन्थ्यौ, म झन् नाचिदिन्थेँ। खबर आउँछन् आमा मैले घर छोडेपछि, खबर आउँछन् आमा मैले घर छोडेपछि, तिमीले पटक पटक मधुस खोलेर वरिपरि हेरिरहन्छौ रे। खबर आउँछन् आमा मैले घर छोडेपछि, तिमीले मधुस खोलेर पटक पटक वरिपरि हेरिरहन्छौ रे। आउँछ कि भनेर होला, आउँछ कि भनेर होला। मैले पनि आमा यता प्रशस्तै देखेको छु मधुस जस्तै आकारमा बनेका काठका बाकस। मैले पनि आमा यता प्रशस्तै देखेको छु मधुस जस्तै आकारमा बनेका काठका बाकस, तर तिनमा तिमीले जस्तै मिश्री र नरिवल राख्दैनन्, तर तिनमा तिमीले जस्तै मिश्री र नरिवल राख्दैनन्, मान्छे राख्छन्। सायद भाग्यमा त्यही लेखिएको हुन सक्छ। धन्यवाद।